भ्लग बनाउनु भएको?
हामी त यस्तै हो नि, अब कामै अन्त कामै छैन।
के छ तपाईँको च्यानल?
सुबु ब्रो छ हौ, म त फेमस मान्छे हो नि।
हो र?
एट हो भाइ भन्थ्यो त, मेरो त फेरि सपोर्टरहरूले भनिदिइहाल्छ नि त। फेसबुक नाम गर्नुहोस् त, फेसबुक।
ए, फेसबुकमा?
बाटो बाटो पण्डितजी बाजेहरूलाई म त भेटेर पनि यसो गरिदिन्छु। यो जुन चाहिँ देख्नुहुँदैछ नि, यो चाहिँ एकदम सत्यजुगै भन्छु म त होइन। यो चाहिँ अब हाम्रो यहाँ बाजेहरू हुनुहुन्थ्यो है, रङ यो लेप्चा चाहिँ ओल्ड के अब गुम्बा भन्दा पनि हुन्छ, घर भन्दा पनि हुन्छ हो होइन नि। र साथीभाइ हो अलिक उता गर्छ। अहिले भरे चाहिँ हामी चाहिँ यो तिल फेरि हेर्नु नि, तिल हर्दी बोकेर हिँड्नुपर्छ हौ गाँठे। अहिले घर चाहिँ हामी चाहिँ मन्दिर जाँदैछौँ। मन्दिरमा चाहिँ यो लगिदिएको होइन, किन भन्नुहोस् त, अब खदा माला धुप अगरबत्ती त लानु नसके पनि अब यो लगेर काम चल्छ भनेदेखि त यो नै अब धुप भने पनि मार्मे भने पनि यही हो। त्यही भएर भाइ र मैले चाहिँ अहिले मन्दिरमा लाँदैछौँ यो है, आस्याङको घरबाट ल्याएको। हेलो भनिदेऊ न। हेरिहाल्नुहोस् यस्तो छ भाइ, त्यो काँधमा हाल्दा बरु। कहाँ आएको बहिनी तिमी? ल जाऊ ल, बरु काँधमा हाल्न सिधै, काँधमा हाल्न सिधै। ल साथी देख्ने यस्तो स्ट्रङ केटाहरू छ हाम्रो भाइहरू हो। रेङटोङ के भयो रेङटोङलाई? के भयो मेरो बहिनीलाई? ए टाउको दुख्यो? लु जाऊ ल। हेरिहाल्नु साथीभाइ हो, रामबेराहरू हो। ए मक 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 मक। अब सिजन आएन भने चाहिँ ओ भाइ बिस्तारै हिँड्न, के छिटो हिँडेको आमामा, यस्तो स्ट्रङ केटा छैन त लु। भाइ त्यो पक्का सुबु ब्रोको मुखले भनेको के हो है, त्यो पक्का आर्मी लाग्छस्। यस्तो केटाहरू चाहिएको नि त, यस्तो तगडा केटाहरू चाहिँ चाहिएको। ए भाइहरू बिचरा होइन, भनौँ भनेदेखि यस्तो सिल स्वभावको केटाहरू हो। मैले भन्यो भने नाइ भन्दैन क्या यिनीहरूले, हुन्छ दा यसो गर, यसो गरौँ न ल भाइ भन्दा हुन्छ, नराम्रो न। तर म चाहिँ यिनीहरूलाई के भन्छु, नराम्रो चिज नखा, नराम्रो बाटो नहिँड भन्छु, सम्झाउँछु, माया गर्छु म होइन। जसोसुकै भए पनि भाइ हो नि त। अब तर हेरिहाल्नुहोस् बोकाइ गह्रौँ छ भाइ। अन्त 50-60 केजी भन्दा यिनीहरूको लागि त त्यो केही होइन नि यो उमेरमा त है। लजाउनु भने ट्याक्कै लजाउँदैन केटाहरू, काम गर्नु अन्त किन लजाउनु। तर भाइ मलाई तँलाई तिमीहरूलाई म के भन्छु, नराम्रो सिकाउँछु, नराम्रो खा भनेर सिकाउँछु, खाइस् भने त फेरि लात खान्छ भन्दा हो। नराम्रो सिकाउनु चाहिँ हुँदैन है। त्यही हिँड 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 लु। अहिले घरि चाहिँ हामी चाहिँ सोलो मन्दिरमा जाँदैछौँ। पर होइन, अब मन्दिर एक बारको जिन्दगीमा मरेर कहाँ पुग्छ पुग्छ, फल्ना पो अरे गुम्बा पो जानु हुँदैन अरे, मन्दिर चर्च जानु हुँदैन अरे, चर्च जाने मान्छे मन्दिर जानु हुँदैन, मन्दिर जाने मान्छे गुम्बा जानु हुँदैन। त्यो चाहिँ होइन साथीभाइ, त्यो चाहिँ एउटा मान्छेको मेरो आन्तरिक अब टुपा टुपाको खालि कुरा गरेको, त्यो चाहिँ एउटा उयो खालि हो क्या, मान्छेको हुन्छ नि त्यो भनाइ खालि हो। मन सफा हुने मान्छे, मान्छे सफा हुने मान्छेलाई मन्दिर चर्च गुम्बाले केहीले फरक पार्दैन क्या। त्यही कारणले साथीभाइ अहिले बाटोघाटो यस्तै छ हो। हँ?
सुबुदा पनि काम गर्छ।
होइन, अब भाइ।
हजुर।
जसोसुकै भए पनि 2000 साल 98 सालमा मकैको ढेँडो र कोदोको ढेँडो चाहिँ खाएकै हो होइन र?
हजुर।
ए टिना च्याप्ला खाता किताब बोतल फलाम आयो।
सलाम।
ए टिना च्याप्ला प्लास्टिक खाता किताब दाजुभाइहरू कोही हुनुहुन्छ? हल्का हाँसी मजाक। अब हाम्रो मान्छेले गऱ्यो भने त भाइ पछ्रो काम पनि गर्नु सक्दैन र, लजाउँछ नि त अन्त, किन लजाउनु होइन? पैसा आउने चिजमा लजाउनै हुँदैन। म त काम गर भने त पैसा दिएको चाहिँ हुनु पऱ्यो, सबै काम गरिदिन्छु। आफ्नो इज्जत चाहिँ शरीर खालि बेच्दिनँ कि, बाँकी त गाडा बुढो न। रेकर्ड हुँदैछ?
अँ।
साथीभाइ यहाँले त यो जुन चाहिँ देख्नुहुँदैछ नि, यो चाहिँ अब कहिलेको 19 फाउन्टेन चाहिँ भन्दिनँ, यो चाहिँ एकदम सत्यजुगै भन्छु म त होइन। यो चाहिँ अब हाम्रो यहाँ बाजेहरू हुनुहुन्थ्यो है, रङ यो लेप्चास चाहिँ ओल्ड के अब गुम्बा भन्दा पनि हुन्छ, घर भन्दा पनि हुन्छ हो। अब यो चाहिँ कहीँ पनि छैन जस्तो लाग्छ अब होइन। यस्तो घर चाहिँ एकदम कम्ती मात्रामा होला। उहाँको अब यहाँ बाजेहरूले बनाउनु भएको त्यो जमानामा घर हो। यसलाई चाहिँ हामीले जोगाएर राख्नु चाहिँ धेरै आवश्यकता छ, किनभने यो घरहरू यस्तो घरहरू अहिले पाउँदैन क्या। हाम्रो यो चिनारी पनि हो एउटा होइन, के कसो भन्नुहोस् त, लु भन्नुहोस्। अब यस्तो घरहरू अहिले पाउँछ? पाउँदैन नि त। अहिले त जाडो महिनामा पनि स्लेब टाइल्सै लगाउनु पर्ने अरे, गरम जग्गामा पनि टाइल्सै लगाउनु पर्ने अरे। अब हेर्नुहोस्, यो चाहिँ लेप्चास गुम्बा भन्दा पनि हुन्छ हो, अन्त घर भन्दा पनि हुन्छ। यो चाहिँ बेसिकली यहाँको बाजेले चाहिँ होइन, गुम्बा पनि होस् घर पनि होस् भनेर चाहिँ बनाएको अरे। अब हेरिहाल्नुहोस्, स्टाइल हेरिहाल्नुहोस् यो घरको। अब अन्त गाउँघरमा हाम्रो गाउँमा चाहिँ यस्तो यस्तो चिजहरू छ क्या साथीभाइ, हुन्छ नि। ल लु, अब अहिले रेलिङको घरहरू पाउनुहुन्छ तपाईँहरूले? ए रेलिङ पो अरे, यो काठको रेलिङ पाउनुहुन्छ तपाईँहरूले? पाउनु हुँदैन नि त। हेर्नु त, माटोले लिपेको यहाँ टक्कै हेरिहाल्नुहोस्, एकदम हाम्रो यो कल्चरल मह डोँड होइन, हलो उयो यो दौरा डोको खेलखोट, अब यो त युनिक घर हो नि साथीभाइ। तर अब दुःखको कुरा यसलाई हामीले जोगाएर राख्नु चाहिँ यसो पर्छ हो। अब होमस्टे चाहिँ बनाउँछु भनेर चाहिँ नसोच्ने फेरि यस्तोहरूलाई चाहिँ। फेरि पहिला बाजे बोजूहरूले बिचरा बनाएको चिज हो यो, हाम्रो चिनारी हो यो। अहिले कसैले केही सोध्यो भने, प्राइम मिनिस्टर आएर सोध्यो भने पनि हामी चाहिँ यहाँको ठेट हो भनेर चाहिँ यो चिजहरूले बताउँछ क्या, हुन्छ नि। यो चिज चाहिँ हाम्रो ऐना हो, दर्पण भन्छ नि। अब होमस्टे बनाउँछु, टुरिस्ट राख्छु भने चाहिँ नचिताउने फेरि साथीभाइ, ल होइन भाइ?
हजुर।
के भन्दा यो लेप्चाको त भयङ्कर हो नि त हो यो त। अन्त लेप्चास भन्ने दार्जिलिङको हुन्छ नि। अब हुन त त्यो जमानामा त हामीले जोगाउनु चाहिँ पर्छ साथीभाइ, जस्तो सुकै भयो।
भित्र पनि पस्दा हुन्छ नि यहाँ।
भित्र होस्, अब देखा त, खोल त, खोल न, ऊ हेर्नु त लु, खोलिँदो त रहेछ नि त लु। अब भित्र त नदेखाउँ होला फेरि है, किन मलाई थाहा छ नि त भित्र चाहिँ खजाना छ भनेर साथीभाइ। हो, तिमीहरूलाई यति डोल बोक्न भनेको पनि तिमीहरू पनि अब पाहुनै भएछ केटाहरू पनि। त्यो भाइ बोक त, त्यो बोक त यो। ल हेर्नुहोस्, हाम्रो भाइहरू पनि आउँदैछ परबाट मन्दिर गएको केटाहरू। हेर्नुहोस् कस्तो सोझो केटाहरू चाहिँ होला। तिमीहरू पक्का आर्मीमा लाग्छ भाइहरू, नसुर्ताउ। तिमी आर्मी जाने होइन? आर्मी लाग्छ। तिमी कहाँ जाने भाइ?
तपाईँ घर?
मेरो घर जाने तँ आर्मी जानेहरू। हाम्रो केटाहरू हेर्नु त, केटीहरू आजकल मन्दिर जाने, हाम्रो केटाहरू फुल धुपाती अगरबत्ती बोकेर चाहिँ मन्दिर जान्छ। कस्तो सिलसबाको केटाहरू चाहिँ होला। राम्रो केटी चाहिँ पाउँदैन तर तिमीहरूले भाइ। त्यसै भाले गाउँ त होइन नि। अब यस्तो केटाहरू चाहिँ राम्रो केटाहरू कहिले राम्रो केटी पाउँदैन भन्छ नि एउटा साथीभाइ उखान। अब हुनु त हो कि होइन? तिमीहरूले यति बेला त यिनीहरूलाई जिस्काउँ न, जिस्काउँ न यिनीहरूलाई। भाइहरू, जस मेरो भाइहरू होइन, तिमीहरूले राम्रो केटी पाउँछ भने त नचित भाइ। बिचमा जिस्केको है। त्यो हेरिहाल्नुहोस् कस्तो मजाको है। ओ यहाँ भाइ एउटा ढुङ्गा छ अरे नि 5 फुट लामो, कुन चाहिँ कहाँनिर हो? खोइ त्यो देखा त साथीभाइ, एउटा चिज देखाउँछु तपाईँलाई। ढुङ्गा छ अरे कि यहाँ पहिलाको, कहाँनिर हो? 5 फुट लामो ढुङ्गा चाहिँ छ अरे कि। अब यो चाहिँ अब उखाल्नु पनि सक्छ।
उयो।
यो हेरिहाल्नुहोस्, ढुङ्गा। हेर्नुहोस् त, यो ढुङ्गा हेर्नु त लु कत्रो लामो छ यो ढुङ्गा। यो चाहिँ उहिले बाजेहरूले चाहिँ होइन लिएर चाहिँ राखेको अरे यो ढुङ्गा चाहिँ। अब कति फुट छ? 5 फुट अलिक बेसी रहेछ है। अन्त पहिलाको बाजेहरू कस्तो कडा छ, अब यो उचाल्नु सक्दैन साथीभाइ, यो चाहिँ इम्पोसिबल हो, अहिलेको मान्छेले चाहिँ इम्पोसिबल हो। हो त्यही भएर अब होमस्टे बनाउँछु टुरिस्टलाई देखाएर पैसा खा, त्यो चाहिँ होइन साथीभाइ। यो चाहिँ हाम्रो जस्तो सुकै भए पनि होइन। हेरिहाल्नुहोस् है, इतिहासहरू यही हो। देखिस् भाइ, तिमीहरूकै बाजे बडाजुहरूले लेखेर कस्तो तागतिलो थियो होला त्यति बेलाको। यिनीहरू त अब उयो हो, अब नाता नाति खलाती खलातीहरू हो होइन। अन्त ल हेरिहाल्नुहोस्, लु हेर्नु भाइ बोक। ए भौजी ठिकै हुनुहुन्छ? लु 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 लु, के म बोकिदिउँ? बोकिहाल्छ नि केटाहरूले। त्यसो छ है साथीभाइ, हामी फेरि अर्ग्यानिक चिजहरू, अथेन्टिक चिज खालि देखाउने।
बानी
भित्र बुद्ध भयो भने त ढुङ्गाको सुलसम्म भित्र छ नि।
हँ अझै छ, भित्र पनि छ ढुङ्गा।
ढुङ्गा छैन, त्यो मूर्तिहरू छ।
त्यो मूर्तिहरू चाहिँ ढुङ्गाको बनाएको छ अरे साथीभाइ। तपाईँहरू आउनुहोस् है। मेरो गाउँको नाम चाहिँ चेक्रा हो भन्छ होइन, चेक्रा। अब बिर्स्यो भने आग्रा सम्झिनुहोस् तपाईँ, दिल्लीको आग्रा, आग्राको भाइ चेक्रा, भाइ पनि होइन साथी भनौँ न, चेक्रा हो मेरो गाउँको नाम चाहिँ। चेक्रा बस्तीको केटाहरू सुन्न, चेक्रा बस्तीको केटाहरू सबै जबरजस्ती माछ गरी हेर्नु साथीभाइ।
जबरजस्त
अब यहाँ सुन्तला पनि हुन्थ्यो पहिला, अहिले मरिसक्यो नर, अब अलिअलि होइन। यहाँ हाम्रो दाजुहरूको दुबो सुन्तला चाहिँ छ। अब यस्तोहरू चाहिँ टुरिस्टलाई देखाउनु सक्नुहुन्छ होइन।
के को टुरिस्ट
तर साथीभाइ त्यो हाम्रो जग्गामा बङ्गाली भाषा टाँस्ने कामहरू चाहिँ नगर है, अभद्र कामहरू चाहिँ नगर है, उपद्र कामहरू चाहिँ घटिया काम हो। यहाँ गोर्खे बिर्खेको भाइ पनि छ बिस्तारै चाहिँ भाइ। मैले यिनीहरूलाई अब सोच्छ होला तपाईँहरूले होइन, सुबु ब्रोले चाहिँ नबोकेर किन चाहिँ भिडियो खालि गरेको भन्छ होला होइन। मैले डलाउनु चाहेको होइन क्या, यिनीहरूले गर्छ मेरो भाइहरूले। गोर्खे बिर्खेको भाइ हेरिहाल्नुहोस् यहाँ। ओइ आमाम लु के भयो गोठ त अन्त साथीभाइ हेर्नुहोस् त, गोठ त के भयो अन्त। भाइ राख त, अलिकति भए पनि बनाइदिउँ, राख्न राख्न राख्न, यहाँ पक्री त बनिन्छ होला।
बनिन्छ नि त।
त्यस्तो त गर्नु हुँदैन नि त। बिचरा अब गाई गोरु होइन, हेर्नुहोस् त यहाँ अलिकति देखाइदियो भाइ, डेमोन्स्ट्रेट कसरी बसेको रहेछ गोर्खे बिर्केको भाइ। फेरि गोर्खे बिर्के चाहिँ होइन, गोर्खे बिर्केको चाहिँ अब फ्रेन्ड्सहरू हो। कसरी बस्नु यो त? ओइ भाइ एउटा केही बाँध्ने छैन,
हजुर त्यहाँ माथि नै छ त रुखमा।
त्यो चोया छ, चोयाले बाँध्छ, सक्छ बाँध्नु आउँछ, चोयाले बाँध्नु आउँछ, केटाहरूलाई सबै आउँछ नि गऱ्यो भने। ऊ हेर्नु त लु, पहिलाको दोरी भने पनि पहिलाको चाहिँ यो त छेट हो नि त, चोया भन्ने चाहिँ क्या साथीभाइ। बाँधिदिँदा अलिक कसेर बाँध्ने फेरि झऱ्यो भने। ए कुन मन्दिर जान्छौ तिमी, कुन मन्दिर जाने हो भन्ने कविता सुनि पढिस् भाइ तिमीहरूले? त्यसलाई भन्छ भाइ वास्तविक भन्छ नि। अलिक मजाले बाँधे बिचरा, यसलाई अलिक आएन। अब त्यहाँ त मठार त कमसेकम घरको मालिक आउँदा चाहिँ थेकोस् न यो होइन साथीभाइ हो। घरको मालिकले देख्दासम्म चाहिँ थेकोस्, उनीहरूले आएर बनाउँछ। मेरो दाजुकै हो यो गाई गोरु होइन, ए गोरु दुइटा सानो सानो रहेछ हेर्नुहोस् त लु। मैनी ओइ गोर्खे बिर्खेको कान्छाहरू, अब मालिक आउँछ, मालिक आएर यो बनाउँछ ल हावाहुरीले होइन। अब यतिको त हुनु पऱ्यो नि त हौ साथीभाइ। भ्लगमा खालि देखाएको छ होइन नि, फेरि हामी चाहिँ रियल, म चाहिँ रियल लाइफमा पनि यस्तै हो नि, भाइहरूलाई पनि यस्तै कामहरू सिकाउँछु। बोक्ने ल बोक्नु, thank you पनि भन्दैन, thank you त भन्दैन, अब के भन्नु अब बिचरा पशु हो नि त हौ। Thank you भने भए त अघि नै बोलाउँथेँ मालिकलाई, भन्दैन भाइ। हो त, हँसी मजाक त गर्नु पाइयो नि त हौ। ल्या भिडियो बनाउनु भयो कि भएन त हौ, अनै रहेछ नि। त्यो यस्तो है साथी। अब तपाईँहरूलाई म मन्दिरको देखाउँछु है त दृश्य, ल हेर्नुहोस् है। कतिजना यहाँ हिन्दू साथीभाइ पनि होला, बुद्धिस्ट साथीभाइ पनि, क्रिस्चियन पनि होला, हेर्नुहोस् केही हुँदैन। सुबुको भ्लगमा चाहिँ नो जातपात, नो हरियो कालो सेतो गोरो पहेँलो, सबैलाई एक समान हो क्या। हो साथीभाइ, अहिले घरि चाहिँ हामी मन्दिर आइपुग्नु आँट्यो हो। तपाईँ पनि हो यहाँकै? तपाईँको नाम चाहिँ के हो?
म त गुरुजी हो।
गुरुजी हो? कुन चाहिँ मन्दिरको?
हजुर।
यहीँ मन्दिरकै?
होइन, म मल्लीको।
ए गुरुजी हुनुहुन्छ। तपाईँको नाम चाहिँ?
हजुर, आज म राजेश शर्मा।
यसो मङ्गल गरिदिनुहोस् न यो। राजेश हमाल त्यो छ हो।
राजेश शर्मा।
यहाँ आउनु भएको मन्दिरमा?
हजुर।
कहाँ जानु भएको अहिले तपाईँ? यसो होर जङ्गलमा चाहिँ वासरुम?
वासरुम गएको, वासरुम देवी थान हो कि। हजुर।
ए अँ, अलिक पर गर्नुहोस् न ल। ल
भ्लग बनाउनु भएको?
हामी त यस्तै हो नि, अब कामै अन्त कामै छैन।
के छ तपाईँको च्यानल?
सुबु ब्रो छ हौ, म त फेमस मान्छे हो नि।
हो र?
एट हो भाइ भन्दै त, मेरो त फेरि सपोर्टरहरूले भनिदिइहाल्छ नि त।
के छ
फेसबुक नाम गर्नुहोस् त, फेसबुक बाटो बाटो पण्डितजी बाजेहरूलाई म त भेटेर पनि यसो गरिदिन्छु नि।
ए फेसबुकमा मेरो पनि छ नि भ्लग, राजेश भ्लग सिक्किम छ कि,
अस्ति फादरलाई त दाजु भनी पठाएको छ। के छ अरे नाम?
राजेश भ्लग 27।
राजेश बक। पहिला त्यहाँ मेरो गर्नुहोस् न पहिला।
भन्नुहोस् त नाम। सुबु
सुबु बी स्पेस बिआरओ ब्रो ऊ टुप्पामा आइगयो त अन्त कत्रो म।
भ्लग्स
यहाँ फलो गर्नु पऱ्यो।
48K।
छैन हामी त्यस्तो भयङ्कर मान्छे होइन क्या।
युट्युबमा चाहिँ के छ? यही हो।
युट्युबमा पनि यही छ। अब यो अनि एउटा भिडियो त सेयर गरिराख न अन्त, अन्त पो बेलुका चिन्छ त हौ।
हुन्छ, म युट्युब पनि गरिदिन्छु।
लु अन्त ल पण्डित बाजे भेट गरौँ ल।
ल हुन्छ हुन्छ।
अन्त हामी त बाटो बाटो फरवर्ड पुग्दै साथीभाइ घोर जङ्गलतिर पनि। अब किन भन्नु त, अब पण्डित बाजेहरू बिचरा डिसरेस्पेक्ट गरेको जस्तो हुन्छ होइन, तर बिचरा अब म चाहिँ माया गर्छु क्या जस्तो अब हँसी मजाक त गर्नुपर्छ साथीभाइ होइन, तर सँगसँगै आदर पनि गर्नु पऱ्यो। अब यो उमेरमा यो पण्डित बाजे कम्ती भनेको पनि कति वर्ष पुग्यो होला भाइ? म्याक्सिमम् भनेको 25 वर्ष पुग्यो पण्डित बाजे। तर 25 वर्षको उमेरमा
उकालो
उकालो पण्डित काम गर्नु भनेको चाहिँ भयङ्कर कुरो हो नि त, किनभने अहिले छोडिसक्यो सबले पण्डित काम गर्नु नै। हाम्रै तामाङ गुरुङ अब जति पनि बौद्ध बुद्धिस्ट छ केटाहरूले अहिले पढ्छ लामा, लामै पाउँदैन अहिले। के लामा पाउँछ अहिले? पाउँदैन नि त, किन छोडिसक्यो क्या। अन्त उहाँहरू त काशी जानु भएकै होला, तर यो उमेरमा पनि उनीहरूले गरेको नि क्या, आफ्नो संस्कार संस्कृति भाषा बचाएर राखेकै भन्छु म त। अब अरू ठुलो कुरा केही नगरे पनि हो। सो त्यसो गरेर चाहिँ अहिले हामी चाहिँ एकदम यहाँ घोर जङ्गलमा आइपुगिसकेका छौँ भाइ। अब मन्दिरमा कसले बोक्यो भने तैँले बोक्यो भन्छु नि म, किनभने तैँले बोकेको तैँले नै देखाउनु पऱ्यो नि त होइन। बाठे भएर म बोक्नु अब मन्दिर आइपुग्ने बेलामा चाहिँ त्यो मजा आउँदैन भाइ। तैँले बोकेको मन्दिरसम्म तैँले बोक भाइ हो, आशीर्वाद पनि तैँले पाउँछस्, सराप पनि तैँले पाउँछस् हो, एउटा चाहिँ पाउनु त पाउँछस् तैँले, तर तैँले बोक, किनभने अब त्यत्रो लामो समयसम्म त तैँले बोकेर ल्याइस् हो। साथीभाइ हो, अहिले घरि चाहिँ हामी मन्दिरतर्फ आएको छौँ है। यो डोल चाहिँ चाहियो अरे भनेर चाहिँ लिएर आएको मन्दिरमा हो। यहाँ हेरिहाल्नुहोस् है, हाम्रो गाउँको मन्दिर चाहिँ यस्तो छ है साथीभाइ। झल ल ल ल ल ल, यहाँबाट एक मिस्टेक भयो कि त तल फेरि लु ल्याइदिएछु डोलो
महिलाको लागि
अगरबत्ती भने पनि अब यही ल्याइदिएको छु है। ल साथीभाइ, अहिले घरि चाहिँ मन्दिर आइपुगिसक्यो हो म। हेरिहाल्नुहोस् मन्दिरको दृश्य चाहिँ। यहाँ लग्नु उपर उपर हेरिहाल्नुहोस् साथीभाइ। अन्त ल उता चाहिँ पारी गाउँ हो। हेरिहाल्नुहोस् साथीभाइ हो, पानीको लागि हो।